अब 12 गाउँको कुराकानी गर्ने हो भने यो चलचित्रको लाइनअप निकै नै टाइट देखिएको छ। यो सिनेमाबाट नयाँ नयाँ अनुहारहरू देखिँदैछन् चलचित्र नगरीमा। अब यो सिनेमामा म्युजिक भिडियोकी चर्चित मोडल सनिसा भट्टराई पनि देखिने भएकी छिन् यो चलचित्र 12 गाउँमा। अन्तिम प्रोजेक्ट हो यो। त्यस पछाडि चाहिँ सिनेनगरीलाई टाटा बाई भनेर अन्तिम ट्राईको रूपमा चाहिँ गरेको सिनेमाले पनि युटर्न दिएको पनि छ। जस्तो प्रदीप खड्कालाई हामी हेर्न सक्छौँ, उनले एउटा अब अर्को अन्तिम कोसिस गर्ने भनेर गरेको चलचित्रले नै अब उनलाई के भन्छ यो अहिले सिनेनगरीमा स्टार बनाएको छ। प्रेमगीत चलचित्र उनले अन्तिम ट्राईको रूपमा गरेका थिए। रातारात यही चलचित्रले चम्कायो प्रदीप खड्कालाई। प्रवीण खतिवड़ालाई पनि चम्काउन सक्छ। यसअगाडि दर्जनौँ चलचित्रमा काम गरेका उनलाई दर्शकहरूले खासै नोटिस गर्न सकेनन्। सिनेमा हेरुन्जेलदेखि बाहेक उनलाई दर्शकहरूले याद गरेनन् मात्र होइन कि मिडियामा पनि उनको बारेमा त्यस्तो, उनको कामको बारेमा त्यस्तो खासै चर्चा भएन। तर अब यसपालि भने मनसराले प्रवीणलाई पनि सिने नगरीको लाइमलाइटमा ल्याउन सक्छ। दया सौगात विपिनहरूकै रेसमा सामेल गराउन सक्छ। रियर राई र नायिका नीति शाहलाई पनि चलचित्र नगरीले कतिको खुला हृदयले स्वीकार गर्ला यो वर्ष, त्यो चाहिँ अब हेर्न बाँकी नै छ।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। विराज भट्ट नामै काफी छ, श्रीनगरीको चर्चित नाम जसको आफ्नै लेगेसी छ श्रीनगरीमा। अब यो लेगेसीलाई विराजका पुत्र समीर भट्टले कतिको क्यारी गर्ने हुन् त, त्यो चाहिँ हेर्न बाँकी छ। उसो त अब विराज भट्टका छोरा समीरले 12 गाउँबाट डेब्यू गर्ने व्यापकै हल्ला चलेको थियो दर्शक मित्र। अब समीरले सन्तोष सेनको बलिदानबाट श्रीनगरीमा डेब्यू गर्नेछन् भने त्यस पछाडि उनी काम गर्नेछन् आफ्नै पिताले बनाउन लागेको चलचित्र 12 गाउँमा। अब 12 गाउँको कुराकानी गर्ने हो भने यो चलचित्रको लाइनअप निकै नै टाइट देखिएको छ। यो सिनेमाबाट नयाँ नयाँ अनुहारहरू देखिँदैछन् चलचित्र नगरीमा। अब यो सिनेमामा म्युजिक भिडियोकी चर्चित मोडल सनिसा भट्टराई पनि देखिने भएकी छिन् यो चलचित्र 12 गाउँमा। बाँकी सहकर्मी आयसाको यो मजाको रिपोर्ट।
फाइनल्ली विराज भट्टले आफ्ना छोरा समीर भट्टको लागि जोडी खोजेका छन्। उनले जोडी पनि यसरी खोजेका छन् कि यो जोडी हेरेपछि कहीँ कतै खोट लगाउने ठाउँ नै देखिँदैन। जोडी हो समीर र सनिसाको। यो जोडी मात्र होइन, नाम समेत मिलेको छ। अझ भनौँ सस जोडी समीर र सनिसा। अब यता विराजपुत्र समीरको त के कुरा गर्नु, एउटै फोटोले सिने क्षेत्रमा आगो बालेका छन्। न त उनलाई सामाजिक सञ्जालमा देख्न पाइन्छ, न त उनको बोली नै सुन्न पाइन्छ। अहिलेसम्म उनको बोलीको नाममा फिल्म बलिदानको लागि गरिएको एक भिडियोमा उनले कराएको भन्दा अरू सुनिएको छैन। समीरको जोडी भएर इलुइलु गर्न तयार भएकी नायिका हुन् सनिसा भट्टराई। ब्युटिफुल सनिसालाई हेर्दा लाग्छ कि उनी बत्तीसै लक्षणले भरिपूर्ण छिन्। हेर्नुहोस् त, केही कमी होला त उनमा? तर अभिनय भने कस्तो गर्छिन् त्यो भने 12 गाउँ रिलिज भएपछि नै थाहा होला। उनै सनिसा भट्टराईले छोटो समयमा दर्शकको धेरै माया पाएकी छिन्। यतिखेर उनी म्युजिक भिडियोकी व्यस्त मोडलमा गनिन्छिन्। ए हो र माया म्युजिक भिडियो सनिसाको डेब्यू थियो। पहिलो भिडियोबाटै यति माया र चर्चा कमाइन् कि अहिलेसम्म उनले पछाडि फर्केर हेर्नु परेको छैन। विराज भट्टले आफ्नो फिल्म 12 गाउँको लागि मुख्य नायिकाको रूपमा अनुबन्धित गरेसँगै सनिसा निकै खुसी र भावुक भएकी छिन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेकी छिन्, कलाकारिता क्षेत्रमा आउने इच्छा आकांक्षालाई आत्मसात गर्दै कलाकार बन्ने उद्देश्यको साथ जब मैले म्युजिक भिडियोमा काम गर्न सुरु गरेँ, सुरुवाती चरणमा नै तपाईँहरू आम दर्शक श्रोताको माया पाएकी छु। त्यसमा मैले आफूलाई भाग्यमानी सम्झन्छु। तपाईँहरूको त्यही माया, साथ र आशीर्वादको कारणले नै मैले आफ्नै कलाकारिता क्षेत्रको एक पाइला अगाडि सार्ने अर्को सौभाग्य प्राप्त गरेकी छु। र नेपाली चलचित्रका सफल निर्माता कलाकार विराज भट्टज्यूद्वारा निर्देशित निर्माण हुन लागेको चलचित्र 12 गाउँमा मुख्य नायिकाको रूपमा अभिनय गर्ने सौभाग्य प्राप्त गरेकी छु। यसको सम्पूर्ण श्रेय मेरा आम दर्शक श्रोता र 12 गाउँ निर्माता निर्माण टिमलाई दिन चाहन्छु, जसको कारणले यति ठुलो विश्वास म माथि गर्नुभयो। हजुरहरूको आशीर्वाद र सल्लाह सुझावको कारणले नै आज म जहाँसम्म आएकी छु, योभन्दा धेरै अगाडिसम्म हिँड्ने चाहना छ र त्यो चाहना जसरी मेरो सुरुवाती चरणमा माया, साथ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै पछिसम्म पनि दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। उही तपाईँहरूले मन पराइदिनु भएको आउँदै गरेकी कलाकार सनिसा भट्टराई भन्दै विराज भट्टसँगको तस्बिर सेयर गरेकी छिन्।
हो दर्शकबिन, मोडल सनिसा भट्टराई अब फिल्मकी हिरोइन बन्ने भएकी छिन्। अभिनेता विराज भट्टको निर्देशनमा बन्न लागेको आगामी फिल्म बाह्र गाउँबाट उनले डेब्यू गर्न लागेकी हुन्। विराजले सोमबार फेसबुकमा एक पोस्टर मार्फत फिल्ममा उनको अभिनय रहने पुष्टि गरेका छन्। फिल्ममा उनको प्रमुख भूमिका रहने विराजले जनाएका छन्। छोटो समयमै म्युजिक भिडियोमा स्थापित सनिसाले ए हो र माया, आँसु बनी नखस कहिले नि, तिमलाई हेर्ने बानी पर्यो, साइली, लुम्बिनी कर्णाली जस्ता 2 दर्जनभन्दा बढी गीतमा काम गरिसकेकी छिन्। म्युजिक भिडियोमा अभिनेता पल शाहसँग उनको जोडी बढी रुचाइएको थियो। यसै वर्ष छायाङ्कनको तयारी गरिएको बाह्र गाउँमा विराज स्वयं मुख्य भूमिकामा प्रस्तुत हुँदैछन् भने उनका छोरा समीर भट्टको पनि अभिनय रहनेछ।
दर्शकवृन्द, विराज भट्ट कलाकारको रूपमा, नायकको रूपमा कस्ता हुन् भन्ने बारेमा त हामीले केही भन्नै परेन। यता उनी अब मेकरको रूपमा हेर्ने हो भने चाहिँ उनी प्राय नयाँ अनुहारहरूलाई मौका दिइरहेका हुन्छन्। विराज भट्ट उनी नयाँसँग काम गर्न रुचाउँछन्। जस्तो यसअगाडि उनले साङ्लो नामको सिनेमामा निकिता चाण्डकसँग काम गरेका थिए भने यसपटक उनले सिनेमामा सनिसालाई मौका दिएका छन्। सँगै उनको चलचित्र बाह्र गाउँबाट न्यान्सी खड्काले पनि डेब्यू गर्न लागेका छन्। मिस नेपाल इन्टरनेसनल समेत रहेकी न्यान्सी खड्काले यही सिनेमा बाह्र गाउँबाट सिनेनगरीमा पदार्पण गर्दैछन्। अब यी कलाकारहरूका लागि विराज भट्ट अनि उनको प्रोजेक्ट चाहिँ कतिको लक्की साबित होला त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, मजाको टिभीको तर्फबाट भने विराजको ड्रिम प्रोजेक्ट बाह्र गाउँ अनि डेब्यू गर्न लागेका सम्पूर्ण कलाकारहरू जस्तो सनिसा भट्टराई, न्यान्सी खड्का लगायत सबैलाई चाहिँ मजाको टिभीको तर्फबाट मजाको शुभकामना। विराज भट्टले आफ्नो सिनेमा बाह्र गाउँमा नयाँ नायिकाहरूलाई अवसर दिएको बारेमा हामीले चर्चा गऱ्यौँ नै होइन। सनिसा भट्टराई र न्यान्सी खड्काले चाहिँ उनकै सिनेमाबाट अब बिग स्क्रिनमा चाहिँ पदार्पण गर्दछन् भन्ने बारेमा मजाको टिभीमा चर्चा गरिसके पछाडि अब यता सिनेनगरीमा आइरहेका वा आउने तयारी गरिरहेका नायक नायिकाहरूको बारेमा पनि छोटो मिठो चर्चा गरौँ। र दर्शकवृन्द, सिनेनगरीमा नयाँ कलाकारहरू आउने, पुरानो सुस्ताउने, नयाँ पनि अब भनौँ न प्रतिभा नभएका कलाकारहरू, लकले साथ दिन नसकेका कलाकारहरू एउटा दुईवटा सिनेमा गरे, त्यस पछाडि विस्थापित भएर जाने, हराएर जाने, फेरि पुराना कलाकारहरूकै कुराकानी गर्दा पनि समय सँगसँगै अपडेट र अपग्रेड हुन नसक्दाखेरि पुराना पनि हराएर बिलाएर जाने प्रक्रियाहरू सिनेनगरीमा जहाँ पनि हुन्छ नै, चाहे त्यो हलिउडमा होस्, चाहे बलिउडमा होस्, चाहे हाम्रो आफ्नै सिनेनगरीमा नै किन नहोस्, यो एउटा निरन्तर प्रक्रिया हो, रेगुलर प्रोसेस भन्छ नि, त्यस्तै हो। हामी हाम्रो सिनेनगरीमा पनि अब हरेक वर्ष नयाँ नयाँ अनुहारहरूलाई स्वागत गरिरहेका नै हुन्छौँ। कति अब यो ह्याक्टिक रेसमा चाहिँ दौडन सफल हुन्छन् भने कति आफ्नो पहिलो दोस्रो चलचित्रबाटै, आफ्नो पहिलो दोस्रो प्रोजेक्टबाटै थाक्छन्, हराएर जान्छन्। सिनेमा क्षेत्रमा नायक नायिकाहरूलाई गाह्रो छ एक हिसाबले भन्ने हो भने, टेन्सन र दौडधुप धेरै नै छ यो चलचित्र नगरीमा। कति नायकहरू एउटा दुईवटा सिनेमा गरेर विस्थापित नै भएर जान्छन् होइन, कतिले आफ्नै पैसा लगानी गरेर पनि सिनेमा बनाउँछन्, हिरो हुन्छन् होइन, आफू नायक भएर काम गरेका पनि छन्, कतिले पैसा आफै लगानी गरेर चल्ने चलिहाल्यो, नचल्ने विदेश भाँसियो टाइपको पनि धेरै नै देखिन्छ चलचित्र नगरीमा। कतिले चाहिँ अब अन्तिम ट्राई हो, अन्तिम प्रोजेक्ट हो यो, त्यस पछाडि चाहिँ सिनेनगरीलाई टाटा बाई बाई भनेर अन्तिम ट्राईको रूपमा चाहिँ गरेको सिनेमाले पनि युटर्न दिएको पनि छ। जस्तो प्रदीप खड्कालाई हामी हेर्न सक्छौँ, उनले एउटा अब अर्को अन्तिम कोसिस गर्ने भनेर गरेको चलचित्रले नै अब उनलाई के भन्छ यो अहिले सिनेनगरीमा स्टार बनाएको छ। प्रेमगीत चलचित्र उनले अन्तिम ट्राईको रूपमा गरेका थिए, रातारात यही चलचित्रले चम्कायो प्रदीप खड्कालाई। त्यस पछाडि उनले फर्केर हेर्नु परेन। अहिले उनी सिनेनगरीका असाध्यै व्यस्त कलाकार हुन्, स्टार हुन् प्रदीप खड्का। यो सबै टाइम टाइम की बात है भन्छ नि, हो त्यस्तै त्यस्तै जस्तो देखिन्छ होइन। जो सिनेनगरीमा आएका नयाँ अनुहारहरूले यो वर्ष चाहिँ सिने क्षेत्रलाई कतिको लिड गर्ने हुन्, कतिको कमाल गर्ने हुन्, त्यो भने हेर्न बाँकी छ। त्यसो पनि यो वर्ष पनि सिने क्षेत्रमा केही नयाँ अनुहारहरूले पाइला चाल्दैछन्। त्यसमा पनि अब विराज भट्टका छोरा होइन समीर भट्टको भने सिनेमा नआइकनै व्यापकै चर्चा छ। समीर भट्टले अब यो वर्ष सिनेमाघरीमा कस्तो गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। गत वर्ष 9 नम्बर 6बाट डेब्यू गरेका आशीर्वाद छेत्रीको पनि व्यापकै चर्चा थियो त्यो बेलामा, तर अब सिनेमा पत्ता साफ हुँदाखेरि उनको करियरले पनि भनेको अपलिफ्ट चाहिँ नै पाउन सकेन। यति बेला फाटाफुटो म्युजिक भिडियोहरू गरेर बसिरहेका छन् आशीर्वाद। अब उनको नयाँ प्रोजेक्ट, नेक्स्ट प्रोजेक्ट चाहिँ कहिले कहाँ र कसरी आउला त्यो भने केही अत्तो पत्तो छैन। यो वर्ष सिनेमाले यता प्रवीण खतिवडालाई पनि चम्काउन सक्छ। यसअगाडि दर्जनौँ चलचित्रमा काम गरेका उनलाई दर्शकहरूले खासै नोटिस गर्न सकेनन्। सिनेमा हेरुन्जेलदेखि बाहेक उनलाई दर्शकहरूले याद गरेनन् मात्र होइन कि मिडियामा पनि उनको बारेमा त्यस्तो, उनको कामको बारेमा त्यस्तो खासै चर्चा भएन। तर अब यसपालि भने मनसराले प्रवीणलाई पनि सिनेनगरीको लाइमलाइटमा ल्याउन सक्छ, दया सौगात विपिनहरूकै रेसमा सामेल गराउन सक्छ।
यदि सिनेमा पनि राम्रो भइदियो, हिट भइदियो, सिनेमाको उनको काम दर्शकहरूले मन परायो भने। र प्रवीण सिने क्षेत्रको नयाँ अनुहार त होइन, तर अब सिनेमाको लिडको हिसाबले हेर्ने हो भने उनी पनि नयाँ नै हुन्। अब हेरौँ यो वर्ष कतिको बहार ल्याउँछ प्रवीणका लागि पनि मनसराले, त्यो हेर्न बाँकी छ। र अब यता दानवीका कुङसाङ बमजनले पनि अब कस्तो गर्ने हुन् त, पूजा शर्माको साथले उनलाई सिनेनगरीमा कतिको चम्काउने हो त्यो पनि हेर्न बाँकी नै छ। र यता फर्की फर्कीबाट अनमोल र जसितासँग काम गरेका राजीव काफ्ले र समृद्धि अर्याललाई पनि यो सिनेमाले कतिको चाहिँ लक्की साबित गराउला, सिनेनगरीमा दौडनका लागि, अगाडि बढ्नका लागि, लाइमलाइटमा आउनका लागि चाहिँ कतिको लक्की साबित होला फर्की फर्की, त्यो पनि हेर्न बाँकी नै छ। लन्डन टु पेरिस चलचित्रमा काम गरेका निश्चल खड्का, कवीर खड्का र गरिमा शर्मालाई पनि अब सिनेनगरीले कसरी लिने हो त्यो हेर्न बाँकी छ। यी कलाकारहरूका लागि सिनेनगरीको ढोका कसरी खुल्ने हो त, सिनेनगरीको यात्रा कतिको स्मुथ हुने हो त्यो हेर्न बाँकी नै छ। गरिमा कुराकानी गर्दा उनले लन्डन टु पेरिस सँगसँगै सिनेमा रस्सो दीर्घमा पनि काम गरेका छन्। रस्सो दीर्घ त अब स्वयं हरिहरका लागि पनि चल्नुपर्ने बाध्यता छ दर्शकबिन। यसअगाडि फ्लप फिल्मबाट डेब्यू गरेका हरिहरलाई यो सिनेमा पनि चल्न सकेन भने सिनेनगरीमा गाह्रो पर्न सक्ने देखिन्छ। आफै करोडौँ लगानी गरी गरी त के फ्लप हुनु रह्यो नि त, पैसा पनि गयो करियर पनि गयो भने जस्तो, त्यस्तो नहोस्, रस्सो दीर्घ मालामाल चलोस्। मजाको टिभी तर्फबाट शुभकामना छ। यता लिड रोलमा काम गरेका रियर राई र नायिका नीति शाहलाई पनि चलचित्र नगरीले कतिको खुला हृदयले स्वीकार गर्ला यो वर्ष, त्यो चाहिँ अब हेर्न बाँकी नै छ। त्यो एउटा चासोको विषय पनि बनिरहेको छ। यसै पनि अब सिनेमाको ट्रेलर आए पछाडि खजुरे ब्रोको चर्चा सिनेनगरीमा भयो नै मात्र होइन कि सिनेमामा नीति शाहलाई कसरी प्रस्तुत गरिएको छ त, उनको स्क्रिन टाइम र रोल कस्तो छ त भन्ने पनि हेर्न बाँकी छ। त्यसै गरी यता सकम्बरी गीतबाट चर्चामा आएकी कुसुम शर्मा पनि ठुलो पर्दामा यसै वर्षबाट आउँदैछिन्। बर एन्ड बधु उन भन्ने चलचित्रमा उनले काम गर्दैछिन्, जुन सिनेमामा आँचल शर्मा लिडमा छिन्। सँगै यही सिनेमाबाट डेब्यू गर्दै गरेका विवेक कर्मचारीले पनि सिनेनगरीमा चाहिँ कस्तो गर्ने हुन् त, कस्तो फुल फुलाउने हुन् उनले, त्यो हेर्न बाँकी छ दर्शकबिन। सिनेनगरीमा पाइला चाल्न लागेका या पाइला चाल्दै गरेका नवकलाकारहरूका लागि सिनेनगरीको यात्रा सजिलो छैन। चुनौतीका पहाडहरू धेरै नै छन्, धेरै अग्ला अग्ला चुनौतीका पहाडहरू चढ्नुपर्नेछ। अब ती चुनौतीका अग्ला अग्ला पहाडहरू सजिलै सामना गर्नका लागि आफैमा एउटा दम पनि हुनु पर्यो, एउटा अनुशासन, लगन, मेहनत, भाग्यले पनि उत्तिकै साथ दिनु पर्यो होइन त। र अब यता पुराना कलाकारहरूलाई पनि सिनेनगरीमा सजिलो भने कहाँ नै पो छ र दर्शकबिन। आफ्नो वर्चस्व कायमै राख्नका लागि जुन किसिमको प्रेसर उनीहरूलाई हुन्छ त्यो भनी साध्य छैन। झन् सिनेमा चले सँगसँगै कलाकारहरूमा आउने एउटा भनौँ न यो घमण्ड र इगोले गर्दा भित्रभित्रै धेरै कलाकारहरूलाई सिद्ध्याइरहेको तब मात्र थाहा हुन्छ दर्शकबिन, जब उसका सिनेमाहरूले हलमा पानी माग्न पाउँदैन, सिनेमाघरमा कसैले वास्ता गर्दैनन् अनि आफ्नो प्रोजेक्टमा पनि लिन चाहँदैनन्। अहिले पनि हामी धेरै पुराना कलाकारहरूलाई देख्छौँ जो एक बेला छोइ नसक्नुका नै थिए होइन, तर अब अहिले आफै भनिरहेका हुन्छन्, भाइ यसो राम्रो राम्रो मेकरहरूलाई मेरा बारेमा भनिदिनु पऱ्यो भाइ, अलिक राम्रो प्रोजेक्टहरूमा काम पाएदेखि कसैले चाहिँ अलिक राम्रो प्रोजेक्टमा लिएदेखि राम्रो हुन्थ्यो कि भनेर भनिरहेको हामी पाउँछौँ। त्यही भएर भन्छन् टाइम टाइम की बात है। अब यसपालि पल शाह, आर्यन सिगदेल, अनमोल केसी जस्ता इस्टाब्लिस कलाकारहरूलाई पनि आफू के हो, आफ्नो स्टार पावर के हो भनेर देखाउनु पर्ने चुनौती पनि छ नै। यी पुराना इस्टाब्लिस कलाकारहरू चाहिँ अब यो वर्ष कसरी चम्केलान्, कस्तो होला यी कलाकारहरूको चलचित्र, त्यो भने हेर्न बाँकी छ। अब बाँकी त समयले नै बताउला होइन त। दर्शकबिन, मनसरा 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 सिनेमा रिलिज हुनै लाग्यो है। तपाईँ कतिको तयार हुनुहुन्छ कुनै त्यो चाहिँ थाहा भएन, तर हामी भने तयार भइसक्यौँ यो सिनेमा हेर्नका लागि। सिनेमाको हाइप एकदमै उच्च छ। अब सिनेमाले भने सोचे झैँ, सम्झे झैँ होइन, कल्पना गरे झैँ व्यापार गर्छ या गर्दैन हेर्न बाँकी छ। उपेन्द्र सुब्बा दाजुलाई जारीले कहाँबाट कहाँ पुर्यायो, अब यसपालि मनसराले के गर्ने हो त्यो भने धेरैको चासोको विषय छ। मनसरा नाममा एउटा आर थपिएको छ, MANSARRA, Mansara होइन, एउटा आर थपेर MANSARRA बनाइएको छ। न्युमेरोलोजी अनुसार 8 अङ्क बनाएर सिनेमाको नामलाई लक्की बनाउन पनि खोजिएको छ। निर्माण टिमले यो बारेमा पनि एउटा राम्रो वर्कआउट नै गरेको छ। अब ओभरअल सिनेमामा भने कतिको वर्कआउट गरिएको छ त्यो चाहिँ वैशाख 21 पछि थाहा भइ नै हाल्नेछ। र अब भर्खरै मात्र यो सिनेमाको गीत सार्वजनिक भएको छ, दर्शक पनि तपाईँले हेर्नु पनि भयो होला। झ्यालको बोलको यो गीत सुन्दाखेरि युनिक छ, सुन्दा चाहिँ हेर्दा पनि रमाइलो लाग्छ यो गीत। सिनेमाको कथासार बोल्ने यो गीत कस्तो लाग्यो तपाईँलाई? मजाकै लाग्यो होला। बाँकी आयसाको यो मजाको रिपोर्ट हेर्न सक्नुहुनेछ।
दयाहाङ राई र मिरुना मगरको यस्तो सुन्दर जोडी, दयाहाङ पालम भन्ने मिरुना मुस्कुराउने, मिरुना पालम भन्ने दयाहाङ मुस्कुराउने। ओ my God, केही कमी छ त यो जोडीमा? हेर्नुस् त, मेलामा के भेट मात्र भएर नजर जुधेको थियो, सायद यासोकको डाँडामा दयाहाङ र मिरुनाको डेटिङ नै सुरु भएछ। त्यति मात्र कहाँ हो र, बर्सातको झरी दयाकी मिरुना परी, एकअर्काको माया मनभरि, अनि के चाहियो र? केही कुराको कमी देखिँदैन यो जोडीको मायामा। तर म भन्छु गलत, यो सब गलत हो। यहाँ सबै उथलपुथल भएको छ। मिरुना हराएकी छिन्, दयाहाङ एक्लिएका छन्। मिरुना मगर हराएपछि दयाहाङ राई खोज्न निस्किएका छन्। दयाहाङ राई काठमाडौँ आइपुगेर गल्ली गल्ली, चप्पा चप्पा, पार्क होस् या बस पार्क नै किन नहोस्, सबैतिर मिरुनालाई खोजिरहेका छन्। चारैतिर खोज्दा खोज्दा मिरुना नभेटिएपछि लखतरान परेर चिया पसलमा पुग्छन्। चिया मगाउँछन्, बिस्कुट मगाउँछन्। त्यतिकैमा एउटा कुकुर आइपुग्छ। कुकुरलाई पनि बिस्कुट दिन्छन्। बिचरा दयाहाङ राई गरून् पनि के, त्यस्तो मजाले पालम भनेर फकाएकी श्रीमती हराउँदा कसको मनपोर हुँदैन होला र? तर मिरुना मगर भने हराएकी छैनन्। उनी त बस दयाहाङभन्दा टाढा लुकेर बसेकी छिन्, जहाँ मिरुनाको अर्को संसार छ। उनको साथमा छोरा छ, केही परेमा साथ दिने बाजे छन्। तर के गर्नु, बाजेलाई पनि गाह्रो छ। मिरुनासँगको इलु इलुले बाजे प्रवीणको घरमा उठीबास लागिसक्यो। यसै पनि प्रवीणको मेनुकासँग दोस्रो बिहे, पहिलो बाउनी फापेन छ, नेवार्नी ल्याएर घरजाम राम्रै चल्दै थियो। लिम्बुनीको प्रवेशसँगै बढेको हिमचिमले पक्कै पनि बाजे एक दिन रुनेछन्। दयाहाङलाई अहिले रातमा निन्द्रा छैन। झ्यालको चेपमा जुनाई रातैभरि जलाइरह्यो, तिम्रो माया पिपलै रहेछ, ढुङ्गै फोरी पलाइरह्यो।
तिम्रो माया पिपलै रहेछ, ढुङ्गै फोरी पलाइरह्यो।
मनमा पीडा भएपछि साह्रो नरमाइलो लाग्दो रहेछ हौ। यो त बस दयाहाङ र मिरुनाको मनसाराको गीत मात्र हो। पुरा फिल्म हेरेपछि के के हुने हो त्यो भने थाहा छैन। उपेन्द्र सुब्बा निर्देशित फिल्म मनसाराको गीत सार्वजनिक गरिएको छ। सनु पौडेल र झुम्बा लिम्बूको स्वर रहेको झ्यालको बोलको मर्मस्पर्शी गीतमा झुम्बा लिम्बूको सङ्गीत तथा हर्क साउदको शब्द रचना रहेको छ। फिल्मका कलाकारहरूको मनोविज्ञान, अवस्था र परिस्थितिलाई व्यक्त गरेको गीतले फिल्मको कथासार बुझाउन खोजेको देख्न सकिन्छ। अन्तर्जातीय सम्बन्धको आयामलाई समेटिएको यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा र मेनुका प्रधान मुख्य भूमिकामा छन् भने हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनहाङ राईको पनि अभिनय देख्न सकिन्छ। निर्देशक सुब्बाकै लेखन रहेको फिल्ममा निर्माता शैलेन्द्र ध्वज कार्की हुन् भने सँगै उनले फिल्म पनि खिचेका हुन्। फिल्ममा विष्णु कुमार लिम्बू, मनोरथ पोखरेल, परशु अधिकारी, पिटर गुरुङ तथा जीवन लिम्बू थाङलुङ सहनिर्मातामा छन् भने सिजन दाहाल कार्यकारी निर्माता हुन्। फिल्मलाई निमेश श्रेष्ठले सम्पादन गरेका छन्। मनसारा यही वैशाख 21 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने तयारीमा छ।